जस राम्रै उत्पादन हुँदो रहेछ यो अम्बक होइन। मिश्रित बालीमा अम्बक चाहिँ कतिवटा जति लाउनु भएको छ भन्नुभयो?
मैले 150 बिरुवा लगाएको छु रत्न सर।
150 बिरुवा। हजुर, बिच बिचमा 150 बिरुवा लाउनु भएको छ है।
हजुर,
त्यसबाट पनि उत्पादन भइरहेछ। अरू आँप कति लाउनु भएको छ?
आँप मेरो 50-60 बोट जति छ, लिची पनि त्यही 50-60 बोट।
भनेपछि जम्मा यसको बिरुवाको किसिम चाहिँ के के भयो? अम्बक भयो,
अम्बक भयो, आँप भयो, लिची भयो, पाइनएप्पल भयो, मेवा छ।
हजुर, पनि लाउँदै हुनुहुन्छ?
अनि मेवा यसपालि अलिकति थप्ने विचार गरिराखेको छु।
हजुर,
एउटा दुईवटा बोटमा राम्रो फलेको छ, त्यसैलाई मध्यनजर गर्दै अलिकति गर्नुपर्छ कि भन्ने सोचमा चाहिँ हो।
अलिकति अब बढाउने भन्ने सोच छ। हजुर,
अब यो बाँकी एरिया जुन छ यो यतापट्टि मैले लगाएको पनि छुइनँ, यतापट्टि मात्रै यसपालि कम्प्लिट गरेँ।
हजुर,
र नेक्स्ट इयर चाहिँ म यहाँ अब म पाइनएप्पलमा म सफल हुन्छु भन्ने लागेको छ।
एकपल्टको उत्पादनलाई सफल देखायो।
त्यसकारण म चाहिँ नि अब यो बाँकी एरियालाई पनि पाइनएप्पलतिरै जाने हो कि धेरै विविध गर्नुभन्दा पनि वान वे जस्तो अब यो जति बिरुवाहरू जे जे लगाइयो भइहाल्यो, बाँकीलाई चाहिँ नि मैले पाइनएप्पललाई जोड दिनुपर्छ कि भन्नेमा।
हजुर हजुर, यसरी मिश्रित बालीहरू पनि एकदम सफल भएको देखियो होइन। यसमा पनि यो पाइनएप्पलमा चाहिँ सफल भएर एकपल्ट उत्पादन लियो बिक्री गरिसक्नुभयो, अर्को उत्पादन लिनको तयारीमा छ होइन।
हजुर, पाइनएप्पल त हजुर
बिरुवा उत्पादन के अरे उत्पादन भइरहेछ, फल्न सुरु भइसकेको छ होइन।
हजुर,
भनेपछि यो सिँचाइको प्रबन्ध चाहिँ कसरी गर्नुभएको छ? यहाँ सिँचाइ त आवश्यक पर्छ होइन।
सिँचाइको त एकदमै आवश्यक पर्छ होइन। अझ यो सुपारीहरू यो सबै बिरुवाहरूलाई प्राविधिक रूपमा के भन्छ भने 15-20 15-20 दिनमा चाहिँ नि कमसेकम माटो भिजाइदिए राम्ररी भन्छ होइन। अब यो सिँचाइलाई मैले व्यवस्थित गर्ने क्रममा के गरेँ त भन्दाखेरि मैले अन्डरग्राउन्ड पानीको सप्लाईको पोइन्टहरू मिलाएर 13वटा पोइन्टहरू बनाएको छु समग्र किताबभित्र। 13वटा पोइन्ट बनाइसकेपछि त्यो हरेक पोइन्टमा चाहिँ नि मेरो पानी सहज बोरिङ मोटरबाट पानी चलाउने जुन पोइन्टमा पुर्याउनु पर्ने त्यहाँ पानी पुग्छ।
मोटर एउटा छ,
एउटा अहिले दुईवटा छ मोटर,
दुईवटा छ, एउटा माछा पोखरीनिर देखियो,
एउटा माछा पोखरीनिर छ, एउटा यो तल चिया बगान के अरे यो सुपारी बगानभित्र यो पर टी के बारी छ नि त्यहाँ छ एउटा।
त्यहाँ एउटा छ, गरेर दुईवटा पोइन्ट छ।
हजुर, दुईवटा पोइन्ट छ। त्यो दुइटै पोइन्टलाई पनि मैले लिङ्क गरेको छु।
दुईवटा पोइन्ट भन्नाले दुईवटा बोरिङ छ।
दुईवटा बोरिङ छ,
बोरिङ कत्रो खालको, ठुलै खालको,
बोरिङ त ठुलो हो, 4 इन्ची।
4 इन्च। त्यो दुईवटामा पनि त्यहाँ कनेक्ट गर्नुभएको छ, अरू जोड्नु भएको छ,
अब दुइटै बोरिङबाट आउने पानीलाई मैले 13वटा पोइन्टमा जान सक्ने गरेको म्यानेज गरेको छु।
बनाउनु भएको छ। जस यो 7 बिघा क्षेत्रफलमा 13 ठाउँबाट पानी जान्छ।
गइसकेपछि मेरो हरेक कुरामा जहाँ पानी चाहियो त्यहाँ म पुर्याउन सक्छु,
13 ठाउँ भनेपछि त एक ठाउँबाट धेरै क्षेत्रफल ओगट्नु परेन नि त होइन।
परेन। जुन पोइन्टमा पुर्याउनु पर्ने त्यहीँ पुग्छ कि
ए, पाइपले पुर्याइहाल्छ
पाइपले पाइप।
पाइपले त्यही पोइन्टमा पुग्ने गरेको म्यानेज गरेको छु।
जहाँ सिँचाइ व्यवस्था गर्नुभयो।
अनि त्यो पोइन्टबाट त्यो एरिया भिज्छ, अनि अर्को पोइन्टबाट अर्को एरिया गर्दै सिँचाइ जरुरी छ सर।
कतिको आवश्यक हुँदो रहेछ यो सिँचाइ? कति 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 दिन, कति कति टाइममा लगाउनुहुन्छ सिँचाइ?
यो अब हिउँदको
सुक्खा र हिउँद हेरिकन। अब बर्खामा त त्यति परेन होइन।
बर्खामा त अहिले पर्दैन,
सामान्यतः असोज कार्तिकदेखि यो वैशाख जेठसम्म
उता कन्टिन्यू पर्छ, कन्टिन्यू पर्छ।
कन्टिन्यू भन्नाले 7 दिन 10 दिन 20 दिन
हरेक 15-20 दिनको फरकमा चाहिँ गर्नु नै भन्छ।
एकतिर दिँदै गयो, त्यता दिइसकेपछि अर्कोतिर दियो,
पानीमा यसो थिच्दाखेरि माटो गिलो होस्, त्यो अवस्था चाहिँ बनाइराख भन्छ कि।
त्यो ढङ्गले एकतिर दिँदै गयो अर्कोतिर दिँदै गयो है। त्यसरी समस्या भएन, सिँचाइको लागि पनि समस्या थियो।
पानी यसो माटोमा टेक्दाखेरि अलिक गिलोपन चाहिँ देखियोस् भन्छ कि।
त्यो सिँचाइ त्यो कृषि। अनि कृषि प्राविधिक सरसल्लाह तपाईँले यो यस सम्बन्धी जानकारी ज्ञान चाहिँ प्राविधिक ज्ञान कहाँबाट लिनुभयो? कि आफै अनुभवको आधारले गर्दा अध्ययन गरेर हो कि
आफैले अनुभव र आफैले आफ्नै रिसर्चको अध्ययनको आधारमा मात्रै हो, तर मैले प्राविधिक रूपमा चाहिँ नि सरकारी तौरबाट त्यस्तो केही पनि गरेको छैन,
अध्ययन गरेर कहीँ गएर तालिम अथवा कहीँ गएर तालिम लिनुभएको छैन? कृषि विशेषज्ञहरूसँगको सल्लाह परामर्श त्यस्तो पनि छैन खासै।
त्यस्तो पनि छैन।
अरूतिर गरेको, अरूले गरेको हेरेर अनि यो अहिलेको
हेरेर अनि युट्युब च्यानलमा एकजना अहिले यो सुपारीको विज्ञ श्रवण रिजाल भन्नेजी हुनुहुन्छ, उहाँ सिलगढी बस्नुहुँदो रहेछ होइन। यो सुपारीको विषयमा चाहिँ म उहाँसँग लिङ्केजमा मात्रै छु।
जानकारी उहाँबाट लिनु, सुपारी सम्बन्धी चाहिँ जानकारी त्यताबाट लिनुभयो।
हजुर, त्यो उहाँले दिएको, उहाँले जहाँ जहाँ गरेको हुन्छ, उहाँले मेरो मेसेन्जरमा उहाँको भिडियोहरू आइरहेको हुन्छ।
ए, उहाँ पनि यो खेती गर्नुहुन्छ?
उहाँ गर्नु होइन, उहाँ यसको विज्ञ हो, प्राविधिक रूपमा रहनुहुँदो रहेछ।
ए, प्राविधिक विज्ञ।
अहिले नेपालमै आज सायद मलाई लाग्छ आज यो माथि मोहमाईमा उहाँ हुनुहुन्छ, मोहमाई नगरपालिकामा जानकारी गर्ने।
ए, एकदम त्यो ठाउँ ठाउँमा गएर जानकारी दिने, किसानहरूलाई प्रेरित गर्ने।
त्यहाँ आज कार्यक्रमै छ अरे उहाँको, बिहान मेरो सम्पर्क भएको थियो। उहाँ यहीँ शनिश्चरे ससुराली रहेछ, सिलगढी बस्नुहुन्छ।
ए,
अनि उहाँसँग मेरो सम्पर्क भएको थियो। अब 20-21 गते
भन्ने कुरा छ।
आउँछु त्यतिखेर सम्पर्क गरेर तपाईँलाई भिजिट गर्छु भन्नुभएको छ।
ए यहाँ आएर उहाँले फेरि हेर्नुहुन्छ।
आएर एकपल्ट हेरेर यो केही कमी कमजोरी के छ।
ए प्राविधिक सल्लाह भनेको त्यहाँबाट लिनुभएको छ, नलिकन त कसरी गर्ने है। एक त अब तपाईँ यो
सुपारीको नेपालमा सुपारीको विज्ञ मान्छे नै मैले पाएको छुइनँ।
ए उहाँबाटै लिनुहुँदैछ, उहाँ नै हो विज्ञ मान्छे।
उहाँको युट्युबहरू हेरेर उहाँसँग डाइरेक्ट कुरा भएर पनि भएको छैन मेरो।
ए युट्युब देखाएर सम्पर्क गरेर अनि त्यसबाट चाहिँ उहाँसँग सम्पर्क चाहिँ गर्नुहुन्छ।
उहाँले देखाउनुहुन्छ, युट्युबमा आउनुहुन्छ, गएर के गर्ने कसो गर्ने उहाँले जे भन्नुहुन्छ त्यसलाई फलो गर्छु कि म।
ए होइन, राम्रो रहेछ। अब एक त अब तपाईँ यति लामो समयसम्म शिक्षण पेसा गरेर होइन, कति वर्ष शिक्षण पेसा गर्नुभयो मेची बहुमुखी क्याम्पसमा?
लगभग 34 वर्ष।
34 वर्ष शिक्षण पेसा गरेर त्यस पछाडिको अवकाश प्राप्त जीवन चाहिँ होइन, अवकाशपछिको जीवन चाहिँ कृषि व्यवसाय नै गर्न तपाईँले किन यसलाई रोज्नुभयो यो व्यवसाय? कसबाट प्रेरणा पाउनुभयो कि के लाग्यो?
अनि यसमा दुईवटा कुरा रह्यो कि, एक त यो मसँग यो 6-7 बिघा जग्गा छँदै थियो, रहिरहेको थियो, चिया बगान थियो, त्यो मैले चिया बगान हटाउनै पर्ने अवस्थामा भएँ, पैतृक पुर्ख्यौली सम्पत्ति।
पैतृक आफ्नो पैतृक पुर्खौली सम्पत्ति।
अब यसलाई के गरी सदुपयोग गर्ने त भन्दाखेरि म रिटायर पनि हुँदैछु, यसलाई म कृषि परियोजनामा अब आफै युज गर्छु भनेर मेरो रिटायर लाइफ पनि त्यहाँ मजाले बित्छ र यसलाई म नमुना कृषि फर्मको रूपमा चाहिँ डेभलप गर्छु भनेर चाहिँ नि त्यो सोचका साथ चाहिँ नि म यहाँ व्यवसाय सुरु गरेँ।
सोच यो व्यवसाय सुरु गर्नुभयो। यो व्यवसायमा यो गर्दै लगेपछि तपाईँलाई यस व्यवसायमा सफल हुन्छ भन्ने आत्मविश्वास चाहिँ कतिको लागिरहेछ?
आत्मविश्वासका साथै म अहिले छु। योभन्दा अगाडि मैले अरू विविध कुराहरू पनि गरिहेरेँ
अरू पनि केही गर्नुभयो?
होइन। यसमा मैले पहिला के गर्न सकिन्छ, सुपारी लाउने, सुपारी त मेरो प्रायोरिटी छँदै थियो, अब बाँकीलाई पनि त युज गर्नु पऱ्यो नि, सुपारी मात्रै लाएर त हुँदैन, सकियो।
ए छँदैछ। सुपारी लगाइदिएर त छोडिदिएपछि सकिगयो, आफ्नो चाहिँ नि उपयोग गर्न सकिएन
अनि यसलाई के गर्ने त, यसलाई चाहिँ नि म्याक्सिमम् रिटर्न के गरेर लिन सकिन्छ त भन्दाखेरि गाई फार्म गर्न सकिन्छ।
फाइदा।
यहाँ घाँसै घाँस हुन्छ, सुपारी भएपछि बारी सबै खाली भयो नि त, घाँसै घाँस हुन्छ, गाई फार्म गर्छु, राँगा पाल्छु भन्ने त्यतापट्टि पनि लागिएन एक राम। तर त्यहाँ चाहिँ के हुँदो रहेछ भने यो गाई भैँसी राँगा भन्ने कुरा चाहिँ नि नितान्त जनशक्तिको पनि आवश्यकता, भरपर्दो जनशक्ति भएन भने
धेरै जनशक्ति पनि धेरै आवश्यक, गाह्रो छ त्यो।
गाह्रो। अनि त्यहाँ कि त आफै नितान्त खटेर सँगसँगै कुद्न सकियो भने ठिक छ। अब त्यसबाट म त्यसमा सफल भइनँ,
अलिक गाह्रो हुने। कोसिस नै गर्नुभयो एकपल्ट?
कोसिस गरेँ, गाई पालेँ त मसँग 4वटा गाई थियो, 8-9वटा राँगा थिए,
पाल्नुभयो गाईहरू पनि? ए त्यति चाहिँ पालेर सुरु पनि गर्नुभएको थियो पहिले?
सुरु गरेँ। तर योबाट अब मेरो यो सफलता हुँदैन है।
ए कति समयसम्म चाहिँ त्यो र एक वर्ष।
एक वर्ष गरिहेरेँ, एक वर्ष गरिहेरेँ,
त्यसबाटै त्यसको अनुभवबाट चाहिँ अलिकति एक्लो मान्छे सम्भव भएन।
तर पनि म लसमा त गइनँ, लसमा नगइकन मैले त्यसलाई क्लोज गरेँ।
ए अँ
त्यस पछाडि मैले यो कम्पाउन्ड गरेको थिइनँ, वरिपरि अहिले मैले त सबै 7 बिघा कम्पाउन्ड गरिसकेको छु।
अँ अँ
मैले खरबुजा वाटरमेलन पनि हुन्छ कि के हुन्छ ट्रायल गरौँ न त भनेर 1 बिघा जतिमा चाहिँ नि खरबुजा पनि लगाइहेरेँ, खरबुजा पनि फयो भयो।
अँ अँ अँ
तर के भयो भन्दाखेरि वरिपरि कम्पाउन्ड थिएन, के थिएन, बाटो हिँड्नेले 2टा, गाउँका मान्छेले 4वटा, यस्तै यस्तै के के गरेर चाहिँ नि अब त्यसलाई मैले संरक्षण गर्न सकिनँ, सुरक्षा गर्न सकिनँ।
अँ ए संरक्षणै भएन, सुरक्षा भएन। खरबुजा चाहिँ। खरबुजा कति लाउनु भएको थियो?
तर पनि मैले करिब 1 बिघा जतिमा लगाएको थिएँ त्यसलाई, फाइदा ठिकै थियो।
फाइदा त हुन्थ्यो, हुन्छ नि, ठिक ठिकै थियो, तर त्यसबाट ऊ सुरक्षा गर्न सकिएन, किनभने तपाईँको बसाइ बिर्तामोड छ होइन।
तर त्यसलाई सुरक्षा गर्न नसकिएको कारणले। अनि फेरि अर्को के भइदियो भने तपाईँको त्यो चाहिँ समस्या कहाँ रहेछ भन्दाखेरि एकैचोटि मोटामोटी रूपमा निक्लिने अनि मार्केटमा प्राइसै नहुने,
ए
त्यसलाई स्टक गरेर राख्न पनि नसकिने। अनि बजारमा चाहिँ के हो भन्दाखेरि सानो भनौँ ठुलो भनौँ के भनौँ, अब त्यसको पछि त सधैँ कुद्न सकिँदैन होइन।
त्यसकारण त्योभन्दा अब यो चाहिँ ठिक छ भनेर अन्त्यमा यो रोज्नुभयो व्यवसाय।
अनि त्यो पनि मैले चाहिँ नि क्यान्सल गरेँ। र अनि त्यस पछाडि अध्ययन गर्दै जाँदाखेरि यो पाइनएप्पल बेसमा जानुपर्छ होला भनेर पाइनएप्पल चाहिँ सेकेन्डरी उसमा र प्रायोरिटी चाहिँ नि यो गरेँ। अनि बिचबिचमा सुपारी, के अरे आँप, लिची, यो ओखर सोखर के अरे यो अम्बकहरू भने चाहिँ यिनीहरू चाहिँ त्यस पछाडि चाहिँ क्रमशः अब यसो गर्दा पनि हुन्छ कि भन्ने यसरी गर्दै आऊ सर।
बढाउँदै ल्याउनु भएको।
र मेरो चाहिँ फाइनल्ली के हो भन्दाखेरि पाइनएप्पल र सुपारी अनि वरिपरि मैले तपाईँको बाउन्ड्री एरियामा लगभग 100+ चाहिँ नरिवल पनि युज गरेको छु।
ए
नरिवलहरू छ। बिचबिचमा अन्य बिरुवाहरू एउटा दुईवटा एउटा दुईवटा आफूले युज गर्नका लागि होइन।
लाउनु भएको छ। के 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 आवश्यकता अनुसार?
जस्तो यो सजिउन भयो, सजिउनको सब्जी म खाइरहेको छु अहिले नितान्त होइन।
ए
सजिउन छ दुई चार बोट, अनि लगाएको छु तपाईँको चाहिँ नि एभोगाडो पनि एक दुईवटा रोपेको छु, कटहर रोपेको छु होइन।
हजुर,
ऊ त्यहाँ एउटा चाहिँ नि मुन्तला भन्छ, मुन्तला रोपिराखेको छु।
फलिरहेछ। ए मुन्तला, ए निकै रोप्नु भएको छ।
तर यो सबै चाहिँ के भन्दा त्यो चाहिँ व्यावसायिक हिसाबमा होइन, त्यो यी बाँकी कुरा चाहिँ आफ्नो पारिवारिक युजका लागि
सहायक मिश्रित बाली आफ्नो उपभोगको लागि पनि। यो समय चाहिँ तपाईँले यसलाई कसरी कतिको समय दिइरहनु भएको छ यहाँ चाहिँ?
होइन। मैले यहाँ एकजना स्टाफ चाहिँ नि फुल टाइमर मैले राखेको छु होइन, स्थायी रूपमा छ हजुर।
समय व्यवस्थापन चाहिँ स्थायी जस्तो यो सुरु गरेदेखि नै मासिक वेतनमा
अनि उसले चाहिँ नि यो अब दानासाना बिहान बेलुका हाल्ने काम उसले गर्छन्, अनि अरू रेखदेख गर्ने काम र आवश्यकता अनुसार चाहिँ सिँचाइ गर्ने के गर्ने आवश्यकता अनुसार जहाँ जहाँ गोडमेल गर्नु पर्यो र मान्छेहरू यहाँ चाहिँ नि अरू वर्करहरू चाहिँ नि खोज्ने लाउने काम
अरू रेखदेख गर्ने काम, सिँचाइ गर्ने, गोडमेल गर्ने, मलजल गर्नु पर्यो। अरू
आएर म अब यसो यसो गर्नुपर्छ भन्छु, त्यो अनुसार उसले काम गरिदिने।
बेला बखत कतिजनासम्म मान्छे चाहिन्छ अरू थप मान्छे लाउँदा?
होइन, मैले 4-5 जना लगभग नियमित रूपमा चाहिँ नि यहाँ 3 जना मान्छे चाहिँ एभरेजमा भन्ने हो भने 3 जना मान्छेलाई वर्षैभरि चाहिँ नि काम पुग्छ एभरेजमा।
वर्षैभरि तिनजनालाई चाहिँ एभरेजमा तिनजनालाई चाहिँ रोजगार एक किसिमले हुन्छ।
3 जना मान्छेलाई चाहिँ रोजगार छ।
बेला बेला आवश्यकता अनुसार धेरै लाए पनि।
यहाँ 5-6 जना मान्छे रेगुलरै हुन्छन् होइन। अहिले पनि एउटा दुइटा
अनि रह्यो कुरा तपाईँको बसाइ चाहिँ
मेरो पहिला त यहीँ थियो होइन, तर अहिले म बिर्तामोड वार्ड नम्बर 5 कृषि थोकै अगाडि ठ्याक्कै।
त्यहाँ बस्नुहुन्छ र त्यहाँबाट तपाईँ के सधैँ आउनुहुन्छ, के गर्नुहुन्छ?
हजुर,
जाउँ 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 उतै।
सधैँ आउँछु म, बिहान बेलुका लगभग दिनमा 2 टाइम।
ए बिहान बेलुका, बिहानै कतिखेर आउनुहुन्छ?
बिहान बेलुका बिहान आउँछु, बिहान 7-8 बजीतिर आउँछु ओर्छु वर्किङ टाइममा, अनि 1.5-2 घन्टा बसेर सबै यसो घुमघाम गरेर हेर्छु।
त्यसपछि कति बजी जानुहुन्छ? त्यसो एक डेढ घन्टा बस्नुहुन्छ, त्यहाँबाट जानुहुन्छ।
अनि हजुर, अनि त्यहाँबाट गएर अनि भरे म 2 बजे पछि आउँछु फेरि।
2 बजीपछि फेरि दैनिक आउनुहुन्छ।
प्रायः आउँछु,
अब आवश्यकता काम कतै पऱ्यो भने त त्यता गइयो होइन, नभए सामान्यतया संरक्षणको लागि आउनुहुन्छ।
विशेष परिस्थिति बाहेक नभए म। हजुर
सहजै छ, त्यस्तो गाह्रो त भइरहेको छैन। बिर्तामोड हो, साधन छ होइन।
हजुर, यहाँबाट 6 किलोमिटर त हो, टाढा छैन।
लगभग कति किलोमिटर टाढा हो? 6 किलोमिटर मात्रै हो है।
हजुर,
त्यतिबाट सर आउनुहुन्छ जानुहुन्छ, सहजै छ, संरक्षण गर्न
बिहान आयो, दिउँसो काम गरेर
बिहान
सहजै छ।
फर्किन्छ।
आउँछु जान्छु, अनि फेरि बेलुका एकपल्ट।
यो पारिवारिक रूपमा पारिवारिक पृष्ठभूमि के कसो छ तपाईँको?
पारिवारिक रूपमा हामीहरू बुढाबुढी 2 जना, आमा बुवाहरू बितिसक्नुभयो र छोरा र छोरी, छोरी डाक्टर आयुषी सिटोल अहिले मेची नगर हस्पिटल, मेची प्रदेश हस्पिटलमा चाहिँ त्यो एमडीको रूपमा पिडियाट्रिक, मेची प्रादेशिक हस्पिटलमा पिडियाट्रिक एमडी भएर चाहिँ उनी त्यहाँ काम गर्दैछन्।
ए मेची प्रादेशिक हस्पिटल भद्रपुर। एकजना छोरी।
एकजना छोरी, अर्को छोरा चाहिँ नि मास्टर्स, उसले पनि आइटीमा मास्टर्स गर्नुभएको छ, गरेको छन्। उनले यहाँबाट बिएससी सिएसआइटी गरेर गाउन अस्ट्रेलियामा गएर बिजनेस एनालिस्टिक्समा वेस्टर्न युनिभर्सिटीबाट चाहिँ नि मास्टर्स गरे र अहिले उहीँ चाहिँ नि स्टेट गभर्मेन्टको एउटा चाहिँ नि प्रोजेक्ट जबमा चाहिँ नि कार्यरत।
छोरोले जस एकजना अस्ट्रेलियामा छोरा अस्ट्रेलियामा, छोरी मेची प्रादेशिक अस्पतालमा।
छोरा अस्ट्रेलियाबाट मेची प्रादेशिक हस्पिटलमा अहिले कार्यरत।
सबैजनाको विवाह भइसक्यो।
हजुर, होइन, छोराको बिहा भएको छैन।
दुईजना छोराछोरी। ए छोराको छैन अझै, एकजना छोरा एकजना छोरी, दुईजना परिवार।
हजुर, छोरीको चाहिँ बिहा। हजुर हजुर,
भनेपछि यहाँ अहिले बस्दै गर्ने चाहिँ तपाईँहरू बिर्तामोडमा दुईजना मात्रै हुनुहुन्छ।
दुईजना हामी बुढाबुढी।
ए प्रायः तपाईँ आउनुहुन्छ होइन यहाँ चाहिँ रेखदेखमा?
हजुर, मिसेस पनि आइराखेकै हुन्छ। अब उहाँको पनि आफ्नै प्रोजेक्ट के के के।
ए कहिलेकाहीँ आउने?
अब यहाँ यहाँनिर अलिकति जग्गा खाली राखेको छु, त्यहाँ चाहिँ नि एकजना साथीसँग कोही मिलेर सुपारी के अरे फल फुलको
उहाँको इच्छाअनुसार हुन्छ है।
आउनु त यतापट्टि।
चाहिँ नि गर्ने के भन्दैछन्। अब यो पाइनएप्पलहरू के हेर्नुहोस् न,
छोरीको चाहिँ कहाँ छ घर?
ऊ चन्द्रगढी रे।
विवाहित?
हजुर, चन्द्रगढीमै हो।
विवाह कहिले भएको? पहिले
बिहा भएको 3 वर्ष पुगेर 4 78 79मा हो।
2-4 वर्ष भयो। ए जस राम्रो रहेछ है।
सर, मलाई यहाँबाट।
जस व्यवसाय, यो व्यवसायबाट अहिले तत्काल सुरु गरेको त 80देखि सुरु गर्नुभयो होइन, त्योभन्दा अगाडि चिया चाहिँ कति वर्ष तपाईँले नै चाहिँ गर्नुभएको?
हजुर, चिया लगभग 15-20 वर्ष होइन, मैले नै रोपेको हो त।
ए चिया तपाईँले नै रोप्नु भएको?
हजुर
किनभने तपाईँले 58 साल कि कति सालदेखि चाहिँ तपाईँको आफ्नो स्वामित्वमा यो जमिन आयो भन्नुभयो नि त होइन, कि कति साल हो?
हजुर हजुर, 58 हो,
ए 58देखि नै चिया रोप्नु भएको, 80सम्म चिया रोप्नुभयो, 80बाट अब चाहिँ यो खेती सुरु भएको छ है।
58बाट मैले चिया। हजुर
जे होस् अहिलेको प्रारम्भिक यो खेतीबाट होइन तपाईँ सन्तुष्टै हुनुहुन्छ?
हजुर, म सन्तुष्टै छु अहिलेसम्म, मलाई रिटर्न त भएको छैन, तर यो बोट बिरुवाहरूको प्रगति देख्दाखेरि I'm very glad, I'm satisfied.
फेरि अब यो अहिलेको जुन पेन्सनपछि चाहिँ कतिपय मान्छेहरूको के हुन्छ भने गर्ने कुरा जति सबै गरिसकियो होइन, अब के गर्ने र भनेर कतिपय मान्छेहरू चाहिँ निष्क्रिय बस्ने गरेको पनि पाइन्छ। त्यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, म त निष्क्रिय बस्नै सक्दिनँ सर, होइन। म त के चाहन्छु भने म हिँड्दा हिँड्दै डुल्दा डुल्दै आखिरी नितान्त मृत्यु त निश्चित छ, होइन।
सक्रिय, शारीरिक सक्रिय रूपमा
सक्रियता हुँदा हुँदै सक्रिय अवस्थामा चाहिँ नै गइए राम्रो, तर त्यो सोच नै मेरो।
भन्ने सोच्नुहुन्छ। स्वास्थ्य, जे स्वास्थ्यको लागि पनि यो व्यवसाय चाहिँ केही गर्नु जरुरी छ भन्नुहुन्छ होइन?
हजुर
जीवन स्वस्थ रहन्छ, आनन्दित रहन पाइयो होइन?
हजुर, एकदम जरुरी। आनन्दित रहन पाइयो, एक्टिभ हुन पाइयो, आफ्नो मन मस्तिष्क सन्तुष्ट हुन पाइयो, होइन। दिमागी रूपमा पनि आफू सन्तुष्ट भयो। सबभन्दा ठुलो बिमार भनेको बेरोजगार खाली भएर बस्यो भने नि अनि त्यो बिमार सुरु भयो।
आत्मसन्तुष्टि भएन त्यसको लागि हजुर।
आत्मसन्तुष्टि लिनुपर्छ हरेक कुरामा चाहिँ नि।
जे होस् त्यसका लागि पनि यो व्यवसाय चाहिँ एकदमै।
हजुर, मैले एकदम अहिले यो मेरै लागि पनि हो भनेरै गरे हो।
ए ल ल हवस्, ल हवस्, जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you.
यो व्यवसाय चाहिँ एकदम सफल भएर होइन जाओस्।
त्यहाँ।